दर्शकबिन, खिचिलेको फोटो भेट भइयो दाजु बाँचेर है पोतो भन्ने गीत स्वदेश तथा विदेशमा दर्शकबिनहरूले मन पराउनु भयो। तर त्यही गीत गाउने बिउकली विश्वकर्मा अहिले ओझेलमा परेकी छिन्।
ए खिचिलेको फोटो, खिचिलेको फोटो, बेला भइम दाजु बाँचे तिम्रो बोटो, चौबन्दि ले डालि नुगायो।
के के छ कि भने?
कसैले गीत रेकर्ड गरेर म पनि ठाउँमा जान पाएँ, मैले पनि ठाउँ देख्न पाएँ। मेरो अरू त त्यस्तै, म त अब टेम अवस्था पुगिसकेको, मेरो नानी बाबुको भविष्य बनाइदिन केही न केही मैले पनि सहयोग हुन्थ्यो कि केही न केही कमाउन दुई चार पैसा कमाउन पाएँ मैले राम्रो हुन्थ्यो कि भन्ने।
दर्शकबिन, यति बेला छु म लुङ्ग्री गाउँपालिका वडा नम्बर 5 स्थित यो किलाचौरबाट यो भिडियो सम्प्रेषण गर्दैछु। मसँग हुनुहुन्छ पछिल्लो चरणमा सर्वाधिक रूपमा चौबन्दीले डाली नुगायो भन्दै गीत गाउने दिदी हुनुहुन्छ भिउकली विश्वकर्मा। दिदी नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर नमस्ते। हजुर सन्चै छु भाइ।
ए, हाम्रो दर्शकबिनहरूले तपाईँलाई चिनिसक्नुभयो।
हजुर।
अहिले पछिल्लो चरणमा के गर्दै हुनुहुन्छ अनि कसरी आफ्नो जीवनयापन चलाइराख्नु भएको छ दिदी?
के गरेर चलाउने भाइ, पञ्चेबाजा दिइरहेको थिएँ, यो प्रदेश नम्बर उसले प्रदेशले दिएछ भन्छन् मेरो पञ्चेबाजा, किलाचौरमा बजाउन आएको थियौँ हामी।
हजुर हजुर हजुर
अब चौबन्दीको गीतले भाइरल भएर पनि कता कता गयो त्यो गीत पनि, कसैले साथ दिने मान्छे पनि पाइन, आएका मान्छेहरूले लगेर पनि अब कता कता लगे थाहा पनि भएन।
हजुर हजुर।
फेरि हजुरसित भेला भएर खुसी लागेछ। फेरि यसरी दया माया गरेर कसैले सबैले अगाडि बढाउन पाए एकदम राम्रो हुन्थ्यो भन्ने त्यही खुसी लाग्छ के भाइ, त्यही उ गर्छु के चाहना छ। म पनि दुखी मान्छे, जीवन चलाउन मलाई पनि गाह्रो छ।
पछिल्लो चरणमा चौबन्दि ले डालि नुगायो भन्दै तपाईँका टुक्का टुक्काहरू सर्वाधिक रूपमा दर्शकबिनहरूले रुचाउनु भयो, धेरै मान्छेहरूले टिकटक बनाउनु भयो, फेसबुकमा अपलोड गर्नुभयो र मन पराउनु भयो।
हजुर हजुर हजुर
देश तथा विदेशमा त्यो गीत गुन्जियो, चौबन्दि ले डालि नुगायो।
हजुर।
तपाईँले आफ्नै गीतहरू निकाल्दै गर्दाखेरि धेरै दर्शकबिनले रुचाउँदै गर्दाखेरि तपाईँको स्वरबाट त्यो गीत आउन सकेन, पछिल्लो सकेन होइन?
सकिन्न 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 हजुर सकिन्न
र अहिले चाहिँ त्यही भाकालाई एआईले चाहिँ एआईमा कन्भर्ट गरेर जेनेरेट गरेर चाहिँ त्यो गीत अहिले बजारमा एआईको गीतहरू सुन्न आइरहेको छ।
हजुर।
तपाईँले कसरी लिनु भएको छ यो गीतलाई?
मैले कसरी लिने भाइ, यो गीत मैले ल्याउन पाए कति राम्रो हुने थियो। मेरो स्वर त म आफै गाउन पाएँ, अहिले यस्तो गरेर गाइदियो के हो यस्तो भनेर अब सबैसित कुरा राख्दा पनि कसैले सुन्दैनन्। अब के गर्ने खै, मसित आर्थिक अवस्था पनि यस्तै छ त, त्यहीले अब ठिकै नै छ।
हजुर,
अब म दुखी मान्छेले मैले निकालेको गीत अब यहीबाट निकालेर गीतकार उनले कमाएर खान्छन् भने खाउन् भन्छु। अब के गर्ने खै, कसैले जति बोले पनि कोही अगाडि सर्दैनन्। ठिकै छ, हामी अघि सर्छौँ, हामी बोल्छौँ भन्ने मान्छे पनि छैनन्। अब त्यस्तै
अहिले चाहिँ एआईले गीत गाउँदाखेरि तपाईँलाई चित्त त दुखाएको छ, मन त दुखाएको छ तपाईँको गीत एआईले गाउँदाखेरि?
किन नदुख्ने, दुखेछ। अब अहिले गाउँदाखेरि त है उ गर्ने कोही अगाडि बढे त कसले निकालेर गाइदियो, के गरेर निकालेर गाइदियो, केस पार्दा मुद्दा चलाउँदा भन्ने त मलाई त डर त छुट्छ नि, किन नछुट्ने लाग्छ मलाई।
लाग्छ लाग्छ। तपाईँको गीत चाहिँ अहिले एआईबाट गीत बनाइदिएर पैसा कमाउने माध्यम बनाइदिए, त्यो गीतलाई चाहिँ अहिले एआईबाट गाउँदाखेरि मनमा चित्त चाहिँ दुखाएको छ।
हजुर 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 दुखेछ भाइ।
तपाईँले गाएको गीत, तपाईँले निकालेका गीत तपाईँको मुखबाट गीत आउँदा एकदमै हामीलाई पनि खुसी लाग्छ र दर्शकबिनहरूले पनि मन पराउनुहुन्छ।
हजुर।
त्यो गीत एउटा गाइदिनुहोस्।
ए खिचिलेको फोटो, खिचिलेको फोटो, बेला भइम दाजु बाँचे तिम्रो बोटो, चौबन्दि ले डालि नुगायो। ऐनामा हेर नानी जोबन जान लायो, चौबन्दि ले डालि नुगायो। ऐनामा हेर नानी जोबन जान लायो, चौबन्दि ले डालि नुगायो, चौबन्दि ले डालि नुगायो।
चौबन्दि ले डालि नुगायो भन्ने गीत तपाईँले निकाल्नुभयो, एआईले चाहिँ जोबनले जवानले डाली नुगायो भन्ने गीत एआईले बनाइदिएको छ, सुन्नु भएको छ नि?
जवानीले डाली, हजुर हजुर, जवानीले डाली नुगायो भन्ने छ। हजुर, सुनेछु।
तपाईँको गीत राम्रो कि एआईको गीत राम्रो?
मेरो गीत राम्रो, अब चौबन्दि ले डालि नुगायो भन्ने मैले गीत निकालेको गीत राम्रो नभएर त जुवानीले डाली नुगायो भनेर त एआईबाट बनाएको गीत त राम्रै त मिले छैन।
मिलेको छैन, मिलेको छैन भन्नुहुन्छ।
हजुर।
कसले बनाइदियो भन्ने कुराहरू तपाईँलाई थाहा छ कि नै?
छैन, थाहै छैन भाइ मलाई, थाहा छैन।
कसले बनाइदियो भन्ने कुरा थाहा पाउनु भएको छैन?
हजुर, थाहा छैन।
थाहा छैन, तर टिकटकहरूमा आइराखेको छ।
हजुर। आछ भन्छन्, म त अब टिकटक ती अरूले देखाइदिन्छन् र सुन्छु।
तपाईँले सुन्नु भएको छ कि नै यो गीत जवानी? हजुर।
जुवानीले डाली नुगायो भन्ने गीतहरू त्यो टिकटकमा देखाइदिएको सुन्छु। म खासै मोबाइल पनि चलाउन भाइ, मोबाइल पनि छैन फेरि, एक त नानीको मोबाइल त छ, मसित मोबाइल पनि छैन।
हजुर।
अब त्यस्तै छ मसित नि, आर्थिक समस्या त्यस्तै छ, अब त्यस्तै नै भनौँ र त्यसैले ठिक कहिलेकाहीँ हेर्छु अब टिकटकहरू पनि र देख्छु मैले कहिले कसो।
कहिले कसो देख्नुहुन्छ जवानीले डाली नुगायो।
हजुर हजुर
अहिले चाहिँ यो परदेशले तपाईँहरूलाई तालिम सिकाउँदैछ, पञ्चबाजाको तालिममा सिकाउँदैछ।
हजुर।
यो तालिम सिक्दै गर्दाखेरि चाहिँ तपाईँहरूसँग विभिन्न माध्यमहरू, विभिन्न निकायहरूबाट चिनजानको प्रक्रिया अथवा तपाईँहरूलाई सहयोगको प्रक्रिया के कस्तो चलिरहेछ नि?
सहयोगको प्रक्रिया खै भाइ त्यस्तै अब त्यही आछ के दिनको 300 रुपियाँ भन्ने छ के। अब हामीले सिकाउनु त खै के कस्तो छ त, हामीले अब ठिकै नै छ, सिप सिक्ने, सिप सिकिसकेपछि अब पछि हुन्छ, पछि सिप जान्यौँ भने पछि पछि यताउता माग भइसक्यो भने पछि होला मान्छेले पैसा हालेर सिक्छ भने यो सिप सिक्नको लागि ठिकै नै छ, हामी सिक्छौँ भनेर हामीले ऊ राखेर चासो राखेर सिक्न आएको छौँ भाइ।
हजुर। चासो राखेर सिक्न लाग्नु भएको छ।
हजुर हजुर।
हजुरको इच्छा के छ नि? हजुरले कसैले गीत रेकर्ड गरिदियोस् भन्ने छ कि होइन, यत्तिकै छ कि भन्ने
छ मेरो त कसैले गीत रेकर्ड गरेर म पनि ठाउँमा जान पाएँ, मैले पनि ठाउँ देख्न पाएँ। मेरो अरू त त्यस्तै, मेरो त अब टेम अवस्था पुगिसकेको, मेरो नानी बाबुको भविष्य बनाइदिन केही न केही मैले पनि सहयोग हुन्थ्यो कि केही न केही कमाउनु दुई चार पैसा कमाउन पाएँ मैले राम्रो हुन्थ्यो कि भन्ने त्यो मैले चाहना छ भाइ।
चाहना छ होइन?
हजुर।
अनि तपाईँले चाहिँ तपाईँको गीतहरू सामाजिक सञ्जालमा।